उपचार भइरहेको छ, क्वारेन्टाइन व्यवस्थापन लगायत कोरोनामा भन्ने यहाँहरूले कुरा उठाइरहनु भएको छ। तपाईँको धारणा के हो वास्तवमा?
मैले हिजो नेपाली काँन्ग्रेसको आयोजनामा गरेको कार्यक्रममा पनि प्रष्ट भाषामा भनेका थिएँ बुँदागत रूपमा, र अहिले पनि तपाईँले सोध्दै गर्दा म आफ्नो धारणा नम्बर 1, आज कोरोनाको यत्रो महामारी चलिरहँदा नेपाल सरकारले कोरोना नियन्त्रणमा
नमस्कार। यो
गत वर्षको दोस्रो नमस्कार।
प्रभावकारी भूमिका निर्वाह गर्न सकेन।
अहिले खानेपानी पहुँच मिलाउँदैछ।
PCR test चाहिँ पर्याप्त भएन, RDT test गरेको विश्वसनीय छैन, RDT किटहरू WHO certify नभएका ल्याइयो भनेर यत्रतत्र गुनासो आएको छ।
अस्ति यो यसको पहुँच मार्दा फेरि त्यसमा
सेनाले पनि यसप्रति दुःख व्यक्त पनि गरिसक्यो। त्यस कारणले RDT test गर्ने विश्वसनीय छैन, PCR test चाहिँ एभाइलेबल नगर्ने, अनि जनतालाई क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा राख्दाखेरि मान्छेलाई चाहिँ व्यवस्थित ढङ्गबाट बस्ने खाने व्यवस्थापन नहुने, अनि केही PCR test भएर चाहिँ सङ्क्रमित भएकाहरूलाई आइसोलेसनमा राख्ने, तर डाक्टर चाहिँ एक हप्ता जाँदैन, त्यसलाई चाहिँ कसरी प्रभावकारी चाहिँ बसाइ व्यवस्थापन गर्ने, खानपिन व्यवस्थापन गर्ने, उसलाई इनर्जेटिक खाना कसरी चाहिँ सन्तुलित आहार कसरी दिने र उसको आत्मबल कसरी बढाउने भन्नेतिर पनि सरकार छैन, त्यसको औषधि उपचार पनि छैन। त्यस कारणले यो कुनै पनि क्षेत्रमा यो महामारीलाई नियन्त्रण गर्ने सन्दर्भमा सरकार चाहिँ पर्याप्त र मात्रामा उसले आफ्नो भूमिका निर्वाह गर्न सकेन भन्ने हाम्रो चाहिँ विरोध हो।
यहाँले यो भनिरहँदा तपाईँले प्रदेश सरकारलाई भन्नुभयो या स्थानीय सरकारलाई भन्नु, केन्द्रीय सरकार कसले यसको उत्तरदायी वहन गर्ने?
होइन होइन होइन, यो सबै कुरा केन्द्रीय सरकारको भूमिकामा निर्भर गर्दछ। केन्द्रीय चाहिँ हामी स्थानीय सरकारमा जान्छौँ, केन्द्रले बजेट दिएन, यहीँ उठाएका बजेटहरूले कति पर्याप्त हुने, अनि सरकारले चाहिँ 10 अरब खर्च भयो भन्छ केन्द्र सरकारले, त्यो 10 अरब कहाँ गयो? न प्रदेश सरकार मार्फत चाहिँ स्थानीय सरकारमा आएको छ, स्थानीय सरकारले आफ्नै चाहिँ बजेट चाहिँलाई के अरे रकमान्तर गरेर चाहिँ येन केन चाहिँ व्यवस्थापन गरेको चाहिँ भन्ने चाहिँ स्थानीय सरकारको गुनासो छ।
के हो त यो नीतिगत भ्रष्टाचार हो कि आर्थिक भ्रष्टाचार हो, के हो त?
यो नीतिगत रूपमा पनि र अनि आइसकेपछि व्यक्तिका आधारमा पनि, जस्तै 2 दिनमा यत्रो 4 महिना भयो त्यसको टेन्डर प्रक्रिया नचलाउने, अनि 2 दिनमा समय नभएको कारणले 2 दिनमा टेन्डर प्रक्रिया चाहिँ गरियो भनेर चाहिँ लिएर आउने, त्यसमा पनि WHO certify नभएका चाहिँ सामानहरू लिएर आउने र चाहिँ अनि त्यहाँबाट वितरण गर्ने, अनि यो भ्रष्टाचारलाई के भन्नुहुन्छ?
भनेपछि यो गुणस्तरहीन भयो भन्ने कि भ्रष्टाचारै भयो भन्ने?
त्यस कारणले यो गुणस्तरहीन पनि भयो, मूल्य चाहिँ अत्यधिक चाहिँ बजार मूल्यभन्दा बढीमा ल्याइयो, अरूलाई प्रतिस्पर्धा गर्न दिएन, त्यही ओम्नी ग्रुपले मात्रै ल्याएकोलाई मात्रै मान्यता दिने गरी चाहिँ प्रपञ्च मिलाइयो, मतलब सारा कुराहरू छन्।
मान्यज्यू यहाँहरूलाई पनि आरोप छ कि बेला खसेपछि मात्र विरोधका लागि विरोध भयो भन्ने छ नि त, सुझाव सल्लाह बेलामा भएन नि त।
होइन नि, हामीले त तपाईँलाई याद होला, सदनमै हाम्रो नेपाली काँन्ग्रेसको युवा नेता गगन थापाले सङ्कल्प प्रस्ताव पेश गर्नुभएको थियो कि यो लकडाउनभन्दा अगाडि नै कि यो महामारी आउँदैछ र यसबाट सतर्क हुनका लागि सरकारले चाहिँ सबै पूर्व तयारीका लागि सचेत रहोस् भनेर चाहिँ नेपाली काँन्ग्रेसले त घचघच्याएको छ लकडाउनभन्दा अगाडि, कहाँ चाहिँ पछि भन्न पाइन्छ। अनि त्यसपछि चैतसम्म त्यत्रा चाहिँ आज चाहिँ असारको आधा आधी गइसक्दाखेरि पनि अहिलेसम्म सामान एभाइलेबल छैन भन्न मिल्छ?
क्वारेन्टाइनमा विक्रम नामले यो मिनेर क्वारेन्टाइन सुनसान
त्यस कारणले यो हामीले घचघच्याउँदा घचघच्याउँदै यो सरकारले सुनेको छैन, व्यवस्थापन गर्न गरेको छैन।
बिग्रियो भने त्यहाँ
त्यस कारणले आज हेर्नुहोस्, जनताहरू चाहिँ कोरोना लाएर चाहिँ मर्नभन्दा पनि खाना नपाएर मरिरहेछ।
पठाइदियो होला। पानी गएको सबै ठिक छ। हुँदाहुँदै पनि पिसिआरकै
यो आर्थिक सङ्कट त कोरोनाले निम्ताएको होला।
कस्तो दुर्भाग्य
अब यो पछि यससँगै यहाँहरूले एमसिसी विरोध र नागरिकता विधेयकको विरोध पनि गर्नुभएको छ, के हो खासरी?
होइन। नागरिकता विरोध सम्बन्धमा मेरो कुरा के छ भने, अब पार्टीको आधिकारिक धारणा भोलि आउला, तर मेरो चाहिँ अनुरोध चाहिँ तपाईँहरूलाई यो वैवाहिक अङ्गीकृतको कुरा धेरै कुरा उठ्यो र वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षपछि दिने भनेर चाहिँ कुरा आयो।
जति व्यवस्थापन गर्न सकेको छ त्यसलाई अनुदान व्यवस्थापन गर्न सकिन्छ। क्वारेन्टाइनमा राखेको छ भने चाहिँ त्यसले न्यु दिल्ली राखेको छ, म त्यहाँ जाँदैछु।
त्यसमा चाहिँ मेरो भनाइ के छ भने, वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्ष पुर्न पर्दैन, विवाह भएपछि दिए हुन्छ र त्यसमा विभेद गर्न मिल्दैन। किनभने नागरिकता नपाउँदा यहाँ तपाईँले ब्याङ्क खाता खोल्न पाउनुहुन्न, कुनै चाहिँ सामान्य चाहिँ विद्यालयमा पढाउन पर्यो, जन्मदर्ता गर्दा नागरिकता चाहिन्छ, पढाउँदा नागरिकता चाहिन्छ, ब्याङ्कमा खाता खोल्दा नागरिकता, मतलब यावत आर्थिक सांस्कृतिक क्रियाकलापमा नागरिकता चाहिने हाम्रो सरकारको चाहिँ न्याय कानुन नियम भएको कारणले त्यसलाई व्यवस्थापन गर्न नागरिकता चाहिने भएको कारणले नागरिकता दिने।
क्वारेन्टाइनमा राख्छौँ,
तर एउटा कुरा के हो भने मेरो चाहिँ अङ्गीकृत नागरिकताहरूलाई सरकारको महत्त्वपूर्ण पदमा जानका लागि ब्रेक गर्ने व्यवस्था मिलाउने।
त्यत्तिको दिनमा सङ्क्रमण गर्छौँ कि यहाँ पुलिसलाई थाहा हुन्छ।
ए भनेपछि देशको नीतिगत ठाउँमा जान नदिने, व्यवहारिक काममा दिने भन्ने यहाँको सहमति हो।
त्यसो भएको हुनाले नीतिगत हो, नीतिगत ठाउँमा, नीतिगत चाहिँ निर्णय गर्ने ठाउँमा, निर्णायक चाहिँ भूमिका निर्वाह गर्ने ठाउँमा अङ्गीकृत नागरिकतालाई ब्रेक गरौँ।
मानव मान्यज्यूहरू हुन नपाउन्,
अरू सबै क्रियाकलापहरूमा विवाह गरेपछि अङ्गीकृत नागरिकता दिएर उसले क्रियाकलाप गर्न पाउने गरी त्यो व्यवस्थापन गरौँ भन्ने नम्बर 1। नम्बर 2, यहाँ धेरैले चाहिँ अङ्गीकृत नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता पाउनेहरू चाहिँ राष्ट्रिय सङ्कट पर्यो भनेर खोक्रो राष्ट्रवादको कुरा गरिरहेछन्। तपाईँ आफै भन्नुहोस्, वैवाहिक अङ्गीकृत नागरिकता लिएका मान्छेहरूले 7 वर्षसम्म आउँदा ए घर परिवार जान्दा जान्दै ठिकै हुन्छ, 7 वर्षपछि सबै अधिकार दिने हो भने त्यसको औचित्य के भयो त? त्यस कारणले 7 वर्षपछि पनि नीतिगत निर्णय गर्ने ठाउँमा जान दिनु हुँदैन, अरू क्रियाकलाप भोलिपल्टदेखि विवाह गरेको भोलिपल्टदेखि दिए हुन्छ भन्ने नम्बर 1। नम्बर 2, राष्ट्रियता सङ्कटमा परेको वैवाहिक अङ्गीकृतका कारणले होइन। हिजो हामीले 62-63 देखि सर्वदलीय बैठकले चाहिँ निर्णय गरेपछि नागरिकता दिने भनेर चाहिँ सबै सहमत भयौँ। दुर्भाग्य त्यहाँनिर छ। कति नागरिकता बाँडियो त्यसको श्वेतपत्र जारी गरौँ र त्यो नागरिकता दिँदाखेरि त्रुटि भएको छानबिन गरौँ र छानबिन गरेर गलत नागरिकता दिएको रहेछ भने त्यसलाई क्यान्सल गरौँ। दोहोरो नागरिकतावाला छन्, धेरै व्यापक कुरा आइराखेको छ, म यो बात त भन्दिनँ, दोहोरो नागरिकतावालालाई कारवाही गरौँ। अनि त्यसरी चाहिँ नाजायज ढङ्गबाट चाहिँ बाँडिएका नागरिकताहरूलाई चाहिँ यदि नेपाली नागरिकता होइन भने छानबिन गरेर चाहिँ त्यसलाई गरौँ। त्यो कारणले सत्तामा जानेहरूबाट राष्ट्रियता सङ्कटमा परेको होला नि। त्यस कारणले म चाहिँ तपाईँसँग अनुरोध गर्न चाहन्छु कि यो नागरिकताको विधेयकको विरोध भनेको अरू विरोध होइन, नीतिगत रूपमा पुग्नका लागि रोकिनुपर्छ र अरू सबै अधिकार दिने गरी नागरिकता दिनुपर्छ।
रोकिनुपर्छ, अन्यथा दिनुपर्छ नि यहाँको कुरा छ। ठिक छ, म अन्त्यमा यहाँलाई एउटा सानो प्रश्न फेरि राख्न चाहन्छु।
र बुझाइ म फेरि पनि दोहोऱ्याउँछु कि अङ्गीकृत वैवाहिक अङ्गीकृतवालाले भन्दा बढी हामीले गलत प्रक्रियाबाट आजसम्म जो अनागरिकलाई नागरिकता दिएका छौँ र ती नागरिकहरूलाई हामीले नीतिगत तहमा पुर्याएका छौँ, तिनीहरूबाट चाहिँ राष्ट्रियता सङ्कटमा पर्न सक्छ भनेर आजै सचेत भएर छानबिनको प्रक्रिया सुरु गरौँ र गलतलाई चाहिँ कारवाही गरौँ भन्ने हाम्रो अडान हो।
यहाँको अडानसँगै अर्को अडानको पनि चर्चा छ कि नवलपरासी जिल्लामै चर्चा छ यहाँकै नेतृत्वसहित। के छ यो अडानका नीतिका विधिका कुरा गर्दा केही व्यवहारिक पनि हुनुपर्छ भने चाहिँ नवलपरासी जिल्लामा नेपाली काँग्रेसले नीति एकतिर, विधान एकतिर अनि व्यवहारिक एकतिर भयो भनेर चाहिँ भन्छन्, के हो खास गरी के भएको छ?
अब त्यो कसले भन्छन् त्यसलाई सोध्नुहोस्। मेरो कुरा प्रश्न के छ भने नेपाली काँन्ग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीले नै विधि विधान सम्मत जान सकेन भने, लोकतान्त्रिक चरित्र प्रदर्शन गर्न सकिएन भने, त्यो लोकतान्त्रिक मूल्य र मान्यतालाई अवलम्बन गर्न सकिएन भने हामीले कसलाई भन्ने? आज कम्युनिस्टलाई भन्ने लोकतान्त्रिक भएन भनेर? त्यस कारणले त्यो आचरण नेपाली काँग्रेसले नै सिकाउनुपर्छ, प्रदर्शन गर्नुपर्छ र अरूलाई सिकाउनुपर्छ। त्यही सन्दर्भमा नेपाली काँन्ग्रेस नवलपरासीमा दुईटा जिल्ला भइसकेपछि यो जिल्लाबाट विष्णु लामिछाने जब सभापति हुनुहुन्थ्यो, त्यसपछि उहाँ पूर्व परिसकेपछि उपसभापति अर्जुन कुमार पोखरेल उपसभापति हुनुहुन्थ्यो। हाम्रो विधानले प्रश्न के व्यवस्था गरेको छ भने कुनै पनि कारणले सभापतिको चाहिँ अनुपस्थित भएको अवस्थामा उपसभापति कार्यवाहक सभापति हुनेछ भनेको छ, नम्बर 1। नम्बर 2, त्यो अवधि 6 महिनाको भनेको छ। नम्बर 3, 6 महिना भइसकेपछि जुन प्रक्रियाबाट सभापतिको निर्वाचन भएको थियो प्रक्रिया हो, त्यही प्रक्रियाबाट पूर्ति गर्नुपर्नेछ भनेर धारा 45 मा व्यवस्था छ।
भनेपछि चोरीबाट गएको हो।
सुन्नुहोस्, भन्ने व्यवस्था छ, पुरै सुनिदिनुहोस् न। अनि त्यसपछि यदि 6 महिनासँग त्यो प्रक्रियाबाट चुनाव सभापतिको चुनाव हुन सकेन र त्यही बिचमा महाधिवेशन तोकिसकेको अवस्था भयो भने धारा 50 को उपधारा 8 मा महाधिवेशन तोकिसकेको अवस्थामा निर्वाचन गरिरहनु नपर्ने र चाहिँ कार्यवाहक सभापतिले नै बाँकी अवधि पुरा गर्ने भनेर प्रष्ट व्यवस्था छ भने विधान अनुसार अगाडि बढ्दाखेरि अर्जुन कुमार पोखरेल कार्यवाहक सभापति हुन्छ कि हुँदैन?
यो कुनै काँग्रेस कम्युनिस्टको विषय होइन, सरकारको विषय होइन, यो चाहिँ यहाँको झगडाको विषय होइन, यो विधानको कुरा हो, पद्धतिको कुरा हो, लोकतान्त्रिक चरित्रको कुरा हो, मूल्य मान्यताको कुरा हो। त्यसलाई तपाईँ हामी सबैले फलो गर्न सक्नुपर्छ र नेपाली काँन्ग्रेस केन्द्रले पनि केन्द्रीय सभापति लगायत सबैले यो कुरालाई फलो गर्नुपर्छ र विधानसम्म चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब विधानसम्म नचलेर अर्को कुनै चाहिँ मान्छे आयो, त्यो चाहिँ हामीलाई थाहा छैन,
के छ यो भाइ फुटे गवार लुटे भने चाहिँ केन्द्रदेखि स्थानीयसम्म लाग्दा पनि केही हुन सकेन, अब होला के, अन्तिम विकल्प के
होइन। अब यो कुरा के हो भने नि, नफुट्ने नाउँमा सबैलाई तुमसरण गर्ने हो भने कम्युनिस्टहरू दुई तिहाईको सत्तामा छन्, तुमसरण गरेर बसे भइहाल्यो, होइन? त्यसो भएर विकृतिको विरुद्धमा जानुपर्छ भने पार्टीको अन्तरसङ्घर्ष पनि हुन्छ र त्यहाँ वैधानिक लडाइँ पनि हुन्छ र त्यो वैधानिक लडाइँमा जान सक्नुपर्दछ र लोकतान्त्रिक चरित्र र आचरणलाई आफूले क्रियान्वयन गर्न सक्नुपर्दछ र काङ्ग्रेसभित्रको लोकतान्त्रिक चरित्रलाई प्रभावकारी रूपमा अवलम्बन गर्न सकियो भने मात्रै अहिलेको दुई तिहाईको कम्युनिस्ट सरकारको चरित्रलाई खबरदार गर्न सकिन्छ। दल्ल त्यो नैतिक बल आउँछ। आफूले लोकतान्त्रिक चरित्र अवलम्बन गर्न सकिएन भने अर्कालाई खबरदारी गर्ने नैतिक बल कहाँबाट आउँछ, वैधानिक बल कहाँबाट आउँछ? त्यस कारणले आफू सच्याउँ र कम्युनिस्टलाई पनि सच्याउने अभिभावकको भूमिका नेपाली काँग्रेसले गरोस् भन्ने मेरो कामना।
हुन्छ? समय अनि संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।